रबि लामिछानेलाई सामाजिक अभियन्ता सोम शर्माको खुलापत्र। आज मुख खोलेरै भन्छु रबि दाई, तिमीले साँच्चै नै ठुलै गल्ती गर्यौ। तिमीले पत्रकारिताको नशा चढायौ, राजनीतिको विशाल आकाशमा हाम फाल्यौ, देश बदलिन्छ भन्ने ठुलो भरोसा गर्यौ। कसैले भन्यो, हेर म टेलिभिजन खोल्दैछु, तिमी आऊ काम गर अनि केही लाख ल्याऊ र आफ्ना सत्कर्मलाई कसैको हस्तक्षेप बिना निरन्तरता देऊ। तिमीलाई लाग्यो सही हो अनि गयौ। तर तिमीले गल्ती गर्यौ दाई। तिमीले त के गर्नु पर्थ्यो भने सरकारी जग्गा पतञ्जलीको नाममा पास गराएर अरबौं कमिसन माग्नु पर्थ्यो। तिमीले टेरामक्स जस्ता उपकरण खरिद गराएर अरबौं रुपैयाँ चलखेल गर्नु पर्थ्यो। 61 किलो सुन एयरपोर्टबाटै ट्रकका ट्रक तस्कर गर्नु पर्थ्यो। नक्कली भुटानी शरणार्थी बनाएर यिनै नेपाली नागरिकलाई बेच्नु पर्थ्यो। तब मात्र तिमी इमान्दार र देशभक्ति कहलिन्थ्यौ र अरबौं रुपियाँ बिगो मागदाबी हुँदा पनि अदालतले कसुर देखिएन भन्दै 2-4 लाख, 25 लाख, 35 लाख धरोटीमा छाडिहाल्थ्यो। यसरी करोडको मागदाबीमा पनि करोडै धरोटी मागेर पनि आज अपराधीको ट्याग झुन्ड्याएर त्यो भोइर हावाको टन्टलापुर गर्मीमा पसिना पुस्दै बस्नुपर्ने थिएन। तिमीलाई व्यर्थैमा के को देशको सेवा गर्नु पर्या, के को नागरिकका आँसु पुस्न आउनु पर्या? जुन देशको पासपोर्टको सपना सारा नेपालीले देख्छन् त्यही देशको पासपोर्ट फिर्ता दिएर तिमी फर्केर चाहिँ किन आउनु पर्या देशको चिन्तामा? उताबाट त आयौ आयौ, अनि यताको त्यो शान शौहरत सहितको आनन्दको ग्यालेक्सी टेलिभिजनको लाखौँ तलब पाउने जागिर छोडेर चाहिँ किन आउनु पर्या? तिमीलाई थाहा थिएन र यहाँ राम्रो काम गर्न आउनेलाई सम्मान होइन सडाउने गरिन्छ। यहाँ ठग्नु सजाय होइन सम्मानजनक कला हो। यहाँ लुटेको बखान गरिन्छ र लुटिनेलाई जेल हालिन्छ। यहाँ यी दलले खडा गरेको भ्रष्टाचारका साम्राज्यको सदस्यता लिने मात्र सुरक्षित हुन्छन्, अरू सबै जेल जान्छन्। यहाँ घोटालालाई अवसर मानिन्छ र त्यसका विरुद्ध बोल्नेलाई अपराधी मानिन्छ। अनि तिमीले फेरि आफूमाथि अन्याय भयो श्रीमान भनेर कुन अदालत गयौ? फेरि किन भुल्यौ कि यहाँ अदालत आफैमा अन्यल छ कि उसले न्याय दिन्छ कि कसैको आदेश पालना गर्छ भन्ने कुरा? यी केही बुझेनौ, जानेनौ या भुल्यौ, त्यसैले त आज तिमी जेलमा छौ। र जो जो यी कला जानेका छन् र बुझेका कलावानहरू छन् उनीहरू वातानुकूलित ठाउँमा स्वतन्त्र र निर्वाध बसिरहेका छन्। रबि दाई, सायद तिमीले यो देशलाई अमेरिका सम्झियौ होला, जहाँ सत्य बोल्नेहरूलाई सुरक्षा दिइन्छ। तर विडम्बना भन्नुपर्छ, यो देशमा सत्य बोल्नेहरूलाई सुरक्षा होइन सजाय दिइन्छ। र अन्तमा यति भन्न चाहे, तिमी दोषी हौ कि निर्दोष त्यो त म भन्न सक्दिनँ रबि दाई। त्योभन्दा ठुलो कुरा यो हो कि तिमी सोझो भयौ र अहिले एक्लो भयौ। किनभने सत्यको साथ दिन्छौ भन्नेहरू पनि जुन दिन तिमी थुनामा गयौ सायद उनीहरू उत्सवको माहौलमा होलान्। त्यसैले तिमी आफै लड दाई, आफै त्यो प्रतिशोध र अन्यायको जन्जिर तोड्ने प्रयास गर दाई। तिमीलाई तिम्रा नजिककाले त मलाई आसपास पर्न अहिलेसम्म दिएका छैनन्, तर मेरी आमाको कसम खाएर भन्छु, तिमीलाई यदि त्यो जन्जिरको पर्खालले उकुस मुकुस बनाएको छ र त्यो तोड्न तिमी चाहन्छौ भने म बम बनेर त्यो पर्खाल फुटाउन जरुर आउने थिएँ। किनकि तिमीमा मैले देशप्रतिको अथाह माया र प्रेम देखेको छु र सबैभन्दा महत्त्वपूर्ण कुरा तिमीमा मैले आफूलाई पाएको छु। यो लेख आदरणीय सामाजिक अभियन्ता सोम शर्माजीले लेख्नु भएको हो। उहाँ एकदम जल्दोबल्दो कुरामा कलम उठाउनुहुन्छ, अन्यायको बारेमा विद्रोह गर्नुहुन्छ। आदरणीय दर्शकबिन, यो उहाँको लेख, यो खुलापत्र तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै कमेन्ट तथा प्रतिक्रिया लेख्न नभुल्नुहोला। अर्को भिडियो लिएर म पुनः आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।